नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिक्किमका 16औं राज्यपालको रूपमा गंगा प्रसादले आइतबार शपथ ग्रहण गरे। सिक्किमको नयाँ राजभवनमा आयोजित शपथ ग्रहण समारोहमा सिक्किम उच्च न्यायालयकी कार्यवाहक मुख्य न्यायाधीश जस्टिस मीनाक्षी एम राईले राज्यपाल प्रसादलाई पद र गोपनीयताको शपथ दिलाइन्। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री पवन चामलिङ आफ्नो मन्त्री परिषद र विधायकसितै उपस्थित थिए। यसैगरी उच्च न्यायालयका न्यायाधीश, सिक्किम विधानसभा अध्यक्ष, उपाध्यक्ष, सांसद, विधायक तथा राज्य सरकारका उच्च पदाधिकारीहरूको उपस्थितिमा शपथ ग्रहण सम्पन्न भयो। शपथ ग्रहणपछि पत्रकारहरूसित कुराकानी गर्दै राज्यपाल प्रसादले सिक्किमको विकासको निम्ति निरन्तर प्रयासरत रहनेछु, सिक्किमको विकासको निम्ति के के कार्य गर्नुपर्नेछ त्यो गर्नेछु, केन्द्र सरकार र प्रदेश सरकारले मिलेर सिक्किमको विकास गर्नुपर्नेछ, त्यसमा मेरो सहयोग सधैँ रहनेछ, दिशामा कार्य गर्नेछु र केन्द्र सरकारबाट हरेक प्रकारको सहयोग लिएर विकासको कार्य गर्ने भनी तिनले बताए।
कायम रखने के लिए मुझसे जो भी संभव होगा और साथ ही साथ सरकार भी उसके लिए हमेशा उनका ही प्रयास रहता है। कल भी हमारे मुख्यमंत्री से बात हुई थी, मुख्यमंत्री जी ने भी कहा कि नहीं, यह हमारा जो राज्य है बहुत शांतिप्रिय राज्य है और यहाँ सभी लोग बहुत अच्छे हैं, उसमें जो आवश्यकता पड़ेगा उसमें मैं हर प्रकार का सहयोग दूंगा।
मिरिकमा पश्चिम बंगाल खम्बु राई विकास बोर्डका नवनियुक्त अध्यक्ष दीपराज राईलाई एक भव्य समारोहबीच नागरिक अभिनन्दन जनाइयो। किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक क्षेत्र समितिको विशेष आयोजनामा सम्पन्न उक्त समारोहमा अध्यक्षता आरके राईले गरेका थिए। उक्त कार्यक्रममा प्रमुख अतिथिहरूको रूपमा मिरिकको नगरपालिका अध्यक्ष एलबी राई तथा विशिष्ट अतिथिहरूमा खस विकास बोर्डका कार्यकारी अध्यक्ष अनिल छेत्री, मिरिक नगरपालिका वार्ड पार्षद पुनम विश्व आदिको विशेष उपस्थिति रहेको थियो। समारोहमा अतिथिहरूको बाहुलीबाट सुम्निमा पारुहाङको प्रतिकृतिमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरियो। दार्जिलिङ संलग्न सुकेपोखरीमा अल सिंगसा भोटिया ट्राइबल एसोसिएसन केन्द्रीय समितिको सभा सिंगसा किदु भवनमा आइतबार सम्पन्न भयो। उक्त क्षेत्रका विभिन्न स्थानका शाखा पदाधिकारीहरूको उपस्थिति रहेको सभामा पहिलो चरणमा जातिको अभिभावक मानिएका तिनजोग सरदार भोटियाको प्रतिकृति अघि खदार्पण अनि छेमी बत्ती बाल्दै मोलो मानही पाठ गरियो। संगठनका अध्यक्ष अवकाश प्राप्त Commissioner of Delhi Police IPS Norbu Tshering भुटियाको अध्यक्षतामा सचिव निमा डनेडुप भुटियाले सञ्चालन गरेका थिए। उक्त सभामा अध्यक्ष र मूल सचिवसँगै उपाध्यक्ष मिगजुर भुटिया, सहसचिव केसाङ भुटिया र निमा छिरिङ भुटिया, प्रवक्ता दावा भुटिया, कोषाध्यक्ष निमा भुटिया प्रमुख रूपमा उपस्थित थिए। संगठन अस्तित्व 25 वर्ष पुगेको अवसरमा सिल्भर जुब्ली भव्य रूपमा मनाउने प्रस्ताव ग्रहण गरिएको बताइएको छ।
हाल इन्टरनेट मार्फत भाइरल भइरहेको प्राणघातक मोमो च्यालेन्ज गेमको आतंक चारैतिर बढिरहेको छ। कुचबिहारको माथाभङ्गा स्थित शिकारपुरमा खालेक रहमान नाम गरेको एकजना युवकलाई मोमो च्यालेन्ज गेम खेल्नका लागि आइतबार निमन्त्रणा पठाएको समाचार प्राप्त भएको छ। उक्त युवकलाई खेलको प्रथम राउन्डमा हातमा मोमोको स्टिकर लगाएर फोटो पठाउने आदेश दिएको थियो, तर तिनले त्यसो नगरेर आफ्ना परिवारका सदस्यहरूलाई यसबारे अवगत गराए। यसरी सुरक्षालाई ध्यानमा राखेर उक्त युवकका परिवार पक्षबाट कुचबिहार माथाभङ्गा पुलिस थानामा यसबारे प्राथमिकी दर्ता गरेको बताइएको छ।
दार्जिलिङ जिल्लाको जोरबंगलो सुकेपोखरी खण्ड युवा कार्यालयमा पनि आइतबार रक्षाबन्धन पालन गरियो। पीबी थापाको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रममा बीएस पाण्डे, डीएस बर्देवा, पी तामाङ, निमा टाँसी भोटिया आदिको विशेष उपस्थिति रहेको थियो। कवि गुरु रविन्द्रनाथ टैगोरको प्रतिकृति अघि दीप प्रज्वलन अनि माल्यार्पणबाट सुरु भएको बताइएको छ। विभिन्न शैक्षिक केन्द्रका 53 जना विद्यार्थी वर्गले सांगीतिक सांस्कृतिक कार्यक्रमहरूको प्रस्तुतिसँगै कविता वाचन पनि गरे।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किममा हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष भाइचुङ भुटियाले एसडीएफ सरकारमाथि पाँचौं वेतन आयोगबारे कर्मचारीहरूलाई अन्यलमा राखेको आरोप लगाए। यहाँको देवराली स्थित पार्टी कार्यालयमा आयोजित एउटा पत्रकार सम्मेलनमा भुटियाले कुरा गरेका हुन्। गत 15 अगस्त स्वतन्त्रता दिवसको अवसरमा मुख्यमन्त्री पवन चामलिङले पाँचौं वेतन आयोगको सिफारिस लागू गर्ने घोषणा गरेका थिए, तर यतिका दिन बितेर जाँदा पनि मुख्यमन्त्रीले आफ्नो घोषणालाई कार्यरूपमा उतार्ने काम नगरेको तिनले बताए। अर्कातिर राज्य सरकारले पाँचौं वेतन आयोगको सिफारिस लागू गर्ने सम्बन्धमा जारी गरेको परिपत्र अस्पष्ट रहेको र यसले मानिसहरूमा अन्यलताको माहौल सृजना गरिरहेको पनि तिनले दावी गरे। एचएचएसपी उपाध्यक्ष भुटियाले सरकारको उक्त कार्यको भर्त्सना जनाउँदै चाँडोभन्दा चाँडो वेतन आयोगको सिफारिस लागू गर्ने माग गरे। पश्चिम सिक्किमको सोरेङमा नेपाली संस्कृति संरक्षण संघले रक्षाबन्धन पर्व पालन गर्यो। संघका 30 जना सदस्यको उपस्थितिमा सशस्त्र सीमा बलका जवानहरूलाई रक्षाबन्धनको पर्वमा सामेल गरिएको थियो। पश्चिम सिक्किमको सिंहलीला क्षेत्रमा पर्ने भारत नेपाल सीमा चिया भन्ज्याङमा तैनात जवानहरूलाई संघका चेलीहरूले राखी बाँधेर पर्व मनाए। यसै अवसरमा जवानहरूले सिक्किमे चेलीहरूप्रति आभार प्रकट गरेको बताइएको छ। दार्जिलिङको सुकिया पोखरीमा नागरिक फोरम युनाइटेड स्पोर्टिङ क्लबको तत्वावधानमा आइतबार निशुल्क आँखा जाँच शिविर साथै औषधि वितरण गरियो। स्थानीय मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलमा भएको यस शिविरमा नागरी, मगरजोङ, धजे, एभन ग्रोभ तथा संलग्न क्षेत्रका आँखा रोगीहरू लाभान्वित बने। क्लबका पदाधिकारी अनि सम्पूर्ण सदस्यहरूको सक्रियतामा आयोजित उक्त शिविरमा ग्रेटर लायन्स हस्पिटल सिलगढीका विशेषज्ञ डाक्टर सतीश सिंह तथा आई मित्र हस्पिटल सुके पोखरीका पंकज राईले रोगीहरूको आँखा जाँच गर्दै उचित परामर्श दिए। इस्लामपुर आलुयाबारी जंक्शनमा 13150 डाउन कञ्चनजङ्घा एक्सप्रेसमा यात्रीहरूले तोडफोड गरी विक्षोभ प्रदर्शन गरे। विभिन्न जेनरल कम्पार्टमेन्टमा भिड भए तापनि उक्त ट्रेनको एउटा कम्पार्टमेन्टको माल स्टेशनदेखि नै गेट लक गरेको यात्रीहरूले अभियोग लगाएका छन्। यात्रीहरूले उक्त कम्पार्टमेन्ट खोल्ने बारम्बार अनुरोध गर्दा उल्टा कम्पार्टमेन्ट भित्रबाट गाली र कटु वचन गरेको आरोप रहेको छ। कम्पार्टमेन्टको यात्रीहरूले कहिले इन्किलाब जिन्दाबाद, कहिले टिएमसी जिन्दाबाद भनेर यात्रीहरूलाई प्रभावित पार्ने चेष्टा गरेको पनि बताइएको छ। Train Islampur Aluyabari road junction station आउने बित्तिकै यात्रीहरूले विक्षोभ गरेर उक्त बन्द कम्पार्टमेन्टमा तोडफोड गरे। घटनाको खबर पाएर आरपीएफ र जीआरपीका जवानहरू घटनास्थलमा पुगेर परिस्थिति साम्य पारी ट्रेनलाई आफ्नो गन्तव्यतिर पठाइदिएको बताइएको छ। मिरिक कराते do एसोसिएसनको आयोजनामा सौरेनी बजार स्थित सार्वजनिक भवनमा कराते तालिमसँगै 3 जना खेलाडीलाई सम्मान जनाइयो। आदित्य नर्सरी स्कुलका प्राचार्य दिनेश चामलिङ, कोहिनुर प्राथमिक पाठशालाका प्रधानाध्यापक असित सुब्बा अनि रोयल एकाडेमीका प्राचार्य अनुराग मोक्तानको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा भर्खरै मात्र कोलकातामा आयोजित अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा भाग लिने मिरिकका 3 खेलाडीहरू एन्जल राई, शीतल राई र श्वेता साम्पाङलाई सिहान अनिल राई, सेन्सिस कैलाश थापाको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो।
आज यो ट्रेनिङको माध्यमबाट भनौँ और on the occasion of this training, after finishing this, म जतिजना पनि हाम्रा पहाडको हाम्रो इन्स्ट्रक्टरहरू, सेन्सीहरू हुनुहुन्छ all over North Bengal, Siliguri, Darjeeling, Kurseong, Kalimpong, Mirik, सबैजनालाई I would like to say one thing, see, हेर्नुहोस् कि how good you are.
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।